उहाँ आइसक्नु भएको छ। अब उहाँको प्रस्तुतिको पालो भइसकेको छ। उहाँलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु र सबैजनाले एकचोटि उहाँको लागि जोरदार ताली र हल्ला गर्नु पर्यो है त। यतिले त हुँदैन। हाम्रो ठाउँमा आएपछि उहाँले सोध्दै हुनुहुन्थ्यो खैरेनीमा कतिको अडियन्स हुनुहुन्छ, कतिको एकदमै एक्टिभ हुनुहुन्छ कि के हुनुहुन्छ भनेर। मैले यति गफ लागेको थिएँ, सबैजना कस्तो एनर्जेटिक हुनुहुन्छ, हल्ला गर्नुहुन्छ भनेर भनेको थिएँ। तपाईँले हल्ला गर्नुभयो भने त उहाँले पत्याउनुहुन्न। म एक दुई तिन भन्छु, सबैजनाले हल्ला गर्नुहोस् है त उहाँको लागि। हुन्छ? हुन्छ? ल रेडी, 1 2 3। हाम्रो शोभा त्रिपाठी दिदी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राम्री मान्छे पनि हुनुहुन्छ। आज हाम्रो तारा, अझ तारा जस्तै बलेर आउनु भएको छ, एकदमै ब्युटिफुल अनि मिठो आवाजको ध्वनि। तपाईँले टिभीमा देखिरहनु भएको अनुहार, सुनिरहेको आवाज, एकदमै मिठो गाउनु पनि हुन्छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ। अनि हाम्रो वाद्यवादक टोली कता हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। अब हाम्रो दिदीले यो लाइभ बाजामा पनि गाउनुहुन्छ अनि एकदमै रमाइलो गर्नुहुन्छ। उहाँलाई माइक्रोफोन दिउँ म, दिउँ दिउँ है। मलाई कति हेरेर नयाँ अनुहारलाई हेर्नु पर्यो नि आजको तारा, हाम्रो स्टार।
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ? राम राम। म पहिलो पटक आएकी हुँ। सबैभन्दा पहिला हाम्रो अध्यक्षज्यू बलराम अर्याल सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्जुन लम्साल सर, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो पर्सा भन्ने ठाउँमा चाहिँ पहिलो पटक मलाई हाम्रो रकी खरेल सरले ल्याउनु भएको। म क्लबमा गीत गाउन आएको थिएँ। कुमार खनाल अहिलेको अध्यक्ष, संस्थापक अध्यक्ष बलराम सर, बलराम सरलाई सम्झन चाहन्छु। अनि पर्साको क्लबमा पहिलो पटक गीत गाउन हाम्रो चितवनमै म पहिलो पटक आएको थिएँ। रकी खरेल सरले ल्याउनु भएको थियो मलाई। रकी खरेल सर, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्तोष सर, स्टेजमा आसीन हाम्रो दिदीबहिनी, वाद्यवादक साथीहरू सबैजनालाई म सम्झन चाहन्छु। अनि साउन्ड सिस्टम सुनिल, काले काले दिलवाले हुनुहुन्छ है, आएको छु। तपाईँहरूले एकदमै सुन्नु भएको मेरो गीत चाहिँ सायद एउटा होला, छुच्चो छुच्चो माया मै खाइदिउ कि गालैमा, मुगुरा र तालैमा परे माया जालैमा है। गत वर्षको गीत। वाद्यवादक साथीहरू पछाडि यसो फलो गर्नुहोस् न, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू भनेको मेला महोत्सवको चाहिँ हाम्रो बोन हुनुहुन्छ क्या, त्यही भएर फलो गर्नुहोस् है। तिमीसँग भेट होला। अब मैले तपाईँहरू नाच्दै ननाच्ने, मलाई दुई तिनजना नाच्नु भए पनि हुन्छ। म यस्तो मान्छे हो कि 15 जनाको अगाडि पनि तपाईँहरू ननाचिकन हेर्नुभयो भने पनि गीत गाइराख्छु। एकदमै ज्ञानी कलाकार मध्ये पर्छु म। त्यही भएर सुनिल, अब मेरो ट्र्याकहरू प्ले गरिदिउँ। अब केटीहरूले पनि साथ दिनुपर्छ है मलाई है। म दोहोरीबाट सुरुवात गर्छु। खुमन अधिकारी र मेरो आवाज, तिमी चाहिन्छ मलाई, तपाईँहरू चाहिन्छ है। अलि नजिक नजिक आउनुहोस् न, बस्न, एकछिनपछि जानुहोस् न, हुँदैन? ल ठिकै छ, बिचरा थाक्नु भएको होला, हिजोसम्म काम, आज शनिबार होइन। तिमी चाहिन्छबाट सुरुवात गरौँ। यो मेरो रघुमन अधिकारीको आवाज, शोभा त्रिपाठी युट्युब च्यानल, सबैजना हाम्रो क्यामराम्यान साथीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू सबैजनालाई म त मामा घरमा आएको छु कि भाजी बनेर है, तिमीहरूले भए पनि नाचेर मलाई साथ दिनुपर्छ है। अनि मुना, तिम्रो आवाजको म फ्यान हो के, आऊ नाच्नलाई। मन परेसी भएको हो ध्यान मेरो, तिमीलाई सुहाउने छैन र ज्यान मेरो।
म दोहोरीबाट आउँदैछु। आशिष अविरल र मेरो आवाज यो भने करेली मिठो तितै, यो पनि शोभा त्रिपाठी युट्युब च्यानल। तिमीले भए पनि नाचेर साथ देऊ ल। कपाल कस्तो राम्रो रहेछ है। एकजना भए पनि हुन्छ मलाई। वास्तवमा लाइफमा चाहिने त एकजना त हो नि, दुईजना चाहिन्न नि त होइन। तपाईँहरू हेरेर साथ दिनुहोला। करेली मिठो। त्यसपछि म चेन्ज गीत गाउँछु है। अनि मैले यो गीत गाइराख्दाखेरि त्योभन्दा अगाडि एउटा गीत गाएको थिएँ कि तिम्रो मायाले बाँधेर राख गाएको थिएँ कि, अनि त्यस्तै त्यस्तै गीत गाउनुहोस् न, दोहोरी गीत नगाउनुहोस् न भन्नुभएको थियो। यो चितवन भनेको, खैरनी भनेको सबै खालका गीत सुन्ने दर्शकहरू हुनुहुन्छ, त्यसैले सबै खालका गीत गाउनुपर्छ भनेर चाहिँ त्यो मानसिकता बोकेर म आएको थिएँ कि। अब दोहोरी गीत मेरो सिद्धो एउटा बाँकी छ, लास्टमा गाउँछु।
के
टङ्क लगाऊ, टङ्क तिमल्सिना र मेरो आवाज। म धेरै सुदूरपश्चिम हुन्छु, म भर्खरै धनगढी सिधाइरहेको, अब फेरि बौनिया अनि कोहलपुर जाँदैछु।
सुनिल? सुनिल,
त्यता चाहिँ असाध्यै चल्ने गीत है, म तपाईँहरूलाई सुनाउँछु। टङ्क लगाइदेऊ।
सुनिल, सुनिल सर।
अब यो थिएँ ताली बजाउँ भनेर घर छिर्ने बित्तिकै ताली बजाउने ल। हाँस, मलाई फेरि चितवनको साह्रै माया लाग्छ, सानोदेखि आउँथेँ कि। अनि मेरो मामाको छोरी र म चाहिँ गैँडा आयो गैँडा आयो भनेर भाग्थ्यौँ कि, त्यही भएर एकदम रमाइलो लाग्छ मलाई चितवन आउँदाखेरि, मामा घर आए जस्तो फिल हुन्छ। अब अर्को गत वर्ष टङ्क तिमल्सिना र मैले गाएको, म जाजरकोट थिएँ, त्यहाँ एकजना बहिनी सुषमा मगर, उहाँलाई मैले मेरै भिडियोले मेरै क्यामेराले खिचेर भाइरल बनाएको थिएँ, उहाँले नै अभिनय गर्नुभएको छ। टङ्क तिमल्सिना र मेरो आवाज मुगु राणा तालैमा 46-47 लाखले हेर्नु भएको थियो। यही गीत तपाईँको लागि मुगु राणा तालैमा। निर्माया छ, हेर त थर्ड फोर्थमा यस्ताहरू तल्ल कराउँछन्, गीत गाएर भ्याएपछि कराउँछन् कि। अनि संस्थापक अध्यक्षज्यू, अब चितवनको महोत्सव मेरो लागि पहिलो हो, यता फुड फेस्टिभलमा त आइरहेको, त्यहाँ
शुभ।
के नगरौँ हुनुभएको हो कि मैले तपाईँहरूको मनमा छिर्न नसकेको हो कि? फेरि अध्यक्षज्यू रिसाउनु होला होइन। अब यति टाढा टाढा बस्नु हुनुहुन्छ, हामीले चाहिँ रुगा खोकी बोकेर ल्याएको थियौँ, यहाँ आएपछि ठिक पनि भयो। त्यो जाबो काठमाडौँमा किन जानु पर्यो, के छ र त्यो खाल्टोमा, चिसो मात्रै छ। त्यही भएर यही खैरनी ठिक छ, यही चितवन ठिक छ, उब्जनी यही छ, सबैभन्दा महँगो जग्गा यही छ। काठमाडौँ र चितवन बराबर भइसक्यो, डेभलपमा पनि सबैभन्दा डेभलप भइसकेको छ। लदरी खोलामा त्यहाँ मजाले त्यो के भन्छ, केमा चढ्ने रे मुना,
बोट बोट बोट।
बोटिङ गर्ने, त्यसको लागि त्यहाँ त्रिशुली जानै पर्दैन, बोटिङ यहीँ रहेछ। अनि मलाई कस्तो रमाइलो लाग्यो कि यो टुप्पो टुप्पो देखेर कि टक्क मन्दिर जस्तो। यो चाहिँ मैले नेपालगञ्जमा सिद्धार्थ होटलमा 2 दिन कार्यक्रम थियो, यस्तै थियो। त्यसपछि सेकेन्ड मैले यहाँ देखेँ, असाध्यै राम्रो बनाउनु भएको छ, आयोजक टिमले धेरै मेहनत गर्नु भएको छ। तेस्रो महोत्सवमा भए पनि आउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले कस्तो गीत सुन्नुहुन्छ नि मलाई थाहा भएन कि, अब दोहोरी पनि गाएँ होइन, गोजीमा हात हालेर बस्नुहुन्छ। अनि त्यो के भन्छ केटाकेटीहरूको लागि त्यो पप गीत पनि गाएँ कि। के हो सुनिल, मलाई भन्नु पर्दैन, फोन गर्नु पर्दैन। पल्केको यो सेक्सी बिरालो भनेको मनपर्छ कि तपाईँहरूलाई होइन? एकछिनपछि आएर हौडे मायाले चाहिँ कट्टु लाएर होइन पुरा यसरी ऱ्याप ऱ्याप दिएको तपाईँलाई मनपर्छ कि होइन? मैले ऱ्याप गीत चाहिँ गाएको छैन, सबै खालका गीत गाएको छु। तर चितवनको यो मेरो मामा घरमा, मामा जस्तै अडियल घरमा होइन, मेरो मामा पनि यस्तै ठस्स भएर बस्नुहुन्छ क्या, हाँसेको कहिले पनि देखेकै छैन, मुठो भएर बस्नुहुन्छ, पण्डित हुनुहुन्छ होइन। मामालाई पनि गाली गर्छु मैले, मेरो मामा घर हो, त्यही भएर मलाई खुसी लागेको छ तपाईँहरूसँग बोलेर पर्सि यसरी बोलेर बस्छु, बाध्यबाधक साथीहरूसँग गीत गाउँछु होइन। यो मेरो पछाडिको फोटो चाहिँ भर्खरै अस्ट्रेलिया टुर, हाम्रो 1 महिना साङ्गीतिक टुर थियो, म भर्खरै आइपुगेको हो। धेरै धेरै धन्यवाद सबैजनालाई। मुना तिमी त राम्रो दोहोरी पनि गाउँछौ होइन? मुनाको गीत पनि सुन्न बाँकी छ। सहित बिदा हुन्छु। धेरै धेरै धन्यवाद।